अनि नमस्ते गाइज, विराटनगर टु काठमाडौँ चल्ने डिलक्स बसहरूको बारेमा जानकारी गराउने क्रममा यति बेला हामी एउटा अर्को डिलक्स बसको जानकारी गराउन आइरहेका छौँ। गाडीको नाम चाहिँ काव्य लग्जरी रहेको छ। यो गाडी चाहिँ विराटनगर टु काठमाडौँ चल्ने गर्दछ। सो यो गाडीको बारेमा आज हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन बक युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो यो चाहिँ विराटनगर टु काठमाडौँ चल्ने काव्य लग्जरी गाडी रहेको छ। गाडी चाहिँ कालो कलरमा रहेको छ। ना 8 ख 8002 गाडीको नम्बर रहेको छ। सो पहिला हामी तपाईँहरूलाई काव्य लग्जरीको बाहिरी आवरणको बारेमा जानकारी गराउँछौँ, त्यसपछि यसको इन्टेरियर जानकारी हामी तपाईँहरूलाई गराउँछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो काव्य लग्जरी विराटनगर काठमाडौँ पछाडिको भागमा हेर्दा यस्तो देखियो गाडीलाई। त्यसपछि दायाँपट्टि ड्राइभर सिट हामी तपाईँलाई देखाइरहेका छौँ। गाडी चाहिँ अहिले हरैतिर सायद 3 बजीतिर यहाँबाट हिँड्छ होला। सो गाडी अहिले चाहिँ मर्मत गर्ने काम भइरहेको छ। थोरै बहुत चक्का सक्का टाइट गर्ने मिस्त्रीहरू आएर हल्का चेक जाँचको कार्यक्रम भइरहेको छ। सो काव्य लग्जरीमा हामी जाँदैछौँ यसरी भित्र इन्टेरियर जानकारी गराउनको लागि।
फेरि आज जानु हुने भयो।
ओके, गाडी चाहिँ दुई पखाली सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ इन्टेरियर डेकोरेसन रहेको छ। गाडीको सिट निलो प्लस सेतो कलरमा सजिएको छ।
के क्याबिनमा बस्नुहुन्छ?
आरामदायक किसिमको सबै फोल्डिङ सिट रहेको छ।
अगाडि सजिलो हुन्छ त। फोल्डिङ कति नम्बर छ भन्नु त?
गाडीमा जम्मा जम्मी 40वटा सिट रहेको हामीले जानकारी पायौँ।
अब अघि सिट राम्रो छ नि, क्यान्सल गरिहाल्नु भयो। तपाईँको सिट त्यही नै थियो, अब चेन्ज गरिहाल्नु भयो।
काव्य डिलक्स लग्जरी गाडीमा गर्मीमा चिसो हावा खानको लागि प्रत्येक सिटमा पङ्खा दिएको छ। र पङ्खाको स्विच चाहिँ यहाँनिर दिएको छ।
पाँचवटा फ्युज।
त्यसै गरी गाडीको दायाँ र बायाँ दुवैतर्फ सामान राख्नका लागि र्याक रहेको छ। पेसेन्जरले आफ्नो सामान ढुक्कसँगले र्याकमाथि राखेर यात्रा गर्न सक्नुहुनेछ। सेम छ गाडीमा, खासै त्यस्तो नौलो केही नभए तापनि एउटा आकर्षक आफ्नै किसिमको इन्टेरियर डिजाइन रहेको छ, एउटा चाहिँ नाम रहेको छ। सो गाडीमा यात्रुहरूलाई मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ प्लस त्यसमा मोबाइल राख्ने ठाउँ पनि दिएको छ। सबै डिलक्स गाडीहरूमा जस्तै मनोरञ्जनका लागि 32 इन्चीको एलइडी टिभी दिएको छ। त्यसपछि समय हेर्नलाई डिजिटल क्लक दिएको छ। अहिले चाहिँ काव्य लग्जरी डिलक्स सहचालक हामीसँग हुनुहुन्छ। के छ काव्य लग्जरी चाहिँ विराटनगर छुट्ने टाइम बताइदिनुहोस् न हाम्रो पेसेन्जरहरूको लागि।
विराटनगरबाट छुट्ने भनेको त 3:30देखि 4, 3:30, 3:45सम्म।
हाम्रो विराटनगरबाट।
त्यो विराटनगरबाट त 3:30देखि 4, 3:45सम्म हो।
हजुर हजुर,
काठमाडौँबाट भनेको त्यही गौशालाबाट 3:30।
ओके। सो जानकारी दिलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। रबिन बक युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आरामदायी तथा भरपर्दो यात्राका लागि काव्य लग्जरी डिलक्सलाई सम्झिनु हुन तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ। यसका साथसाथै तपाईँहरूलाई गाडीको सम्पर्क नम्बर पनि हामी दिने नै छौँ।
सो गाडीको स्टेरिङमा छु, ड्राइभर सिटमा। टाटा कम्पनीको गाडी रहेको छ। ड्यासबोर्डको चाहिँ हाम्रो इलेक्ट्रिसियन दाइले चाहिँ मर्मत गर्दैछ। दाइ, के प्रब्लम आएको छ चाहिँ गाडीमा अहिले?
रनिङ कामहरू हो।
हजुर?
रनिङ काम हो, light side.
Light side check जाँच मात्रै हो?
हुँदैछ।
सो भरे चाहिँ आफ्नो टाइमिङमा यहाँबाट काठमाडौँतिर मुभ गर्नको लागि गाडीमा चेक जाँच चाहिँ भइरहेको छ गाडीमा। सो खासै त्यस्तो समस्या छैन, चेक जाँच मात्रै भएको जानकारी आयो। चाहिँ काव्य लग्जरीलाई कति कहिलेदेखि चेक गर्दै हुनुहुन्छ, गाडीको कन्डिसन कस्तो रहेको छ बताइदिनुहोस् न।
जहिलेदेखि आएको तहिलेदेखि चेक गरेको हो यसलाई।
गाडी जस अहिलेसम्म फर्स्ट क्लास कन्डिसनमै छ होइन?
कन्डिसनमै छ गाडी, एकदम फुल कन्डिसनमा छ गाडी।
ओके।
कुनै कम्प्लेन छैन।
सो विराटनगरदेखि काठमाडौँ जाँदै हुनुहुन्छ, डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने काव्य डिलक्सलाई सम्झिनु होला। यसको बारेमा चाहिँ हाम्रो टेक्निसियन दाइले भने जस्तै एकदम कुनै कम्प्लेन छैन, कन्डिसनमा छ गाडी, भरपर्दो यात्रालाई सम्झिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर पनि गरिदिनु होला। हस् त, बाई।